सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा चाहिँ अपरेसन अन म्याट्रिसेसको एक्सर्साइज डिस्कसन गर्दैछौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ अपरेसन अन म्याट्रिसेसको थ्योरी पोर्सन डिटेल डिस्कसन गरिसकेका छौँ। यदि अपरेसन अन म्याट्रिसेसको थ्योरी पोर्सन राम्रोसँग बुझ्नुभएको छ भने चाहिँ एक्सर्साइजको 30% क्वेसन चाहिँ यत्तिकै सल्भ हुन्छ, एकदम इजिली सल्भ हुन्छ। बेसिक क्वेसन्सहरू थ्योरी पोर्सनले पुरै कभर गर्छ। यदि थ्योरी पोर्सनको चाहिँ राम्रो नलेज बनाउनु भएको छैन भने चाहिँ म भिडियो लिङ्क I बटनमा राखिदिनेछु। हामी आजको भिडियोमा चाहिँ अपरेसन अन म्याट्रिसेसबाट बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। ल, क्वेसन नम्बर फर्स्ट, यसमा चाहिँ के भन्छ भने यदि यो म्याट्रिक्स प्लस यो म्याट्रिक्स इक्वल्स टु यो म्याट्रिक्स प्लस यो म्याट्रिक्स हुन्छ भने find the value of A, B and C भन्छ। मैले चाहिँ जे कुरा दिएको छ त्यही कुरा सारे यहाँनिर। अब के गर्ने होला? सिम्पली लेफ्ट ह्यान्ड साइडका दुईवटा म्याट्रिक्सलाई एड गर्ने अनि राइट ह्यान्ड साइडका पनि दुईवटा म्याट्रिक्सलाई एड गर्ने। म्याट्रिक्सको एडिसन अथवा सम कसरी हुन्छ भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टहरूको सम गर्नुपर्छ। त्यो भने चाहिँ ए र टूलाई सम गर्ने, प्लस गर्ने, थ्री र बीलाई प्लस गर्ने, फोर र वानलाई प्लस गर्ने, टू र माइनस टूलाई प्लस गर्ने। ठिक छ, यो कुरा हामीले योभन्दा अघिल्लो भिडियोमा एकदम डिटेलली सिकिसकेका छौँ। अब म लेख्दैछु ए प्लस के two, A plus two, A plus two, त्यस्तै three plus B, A plus two त अनलाइक टर्म हो, एड हुन्न, यत्तिकै रहन्छ नि। A plus two, three plus B पनि अनलाइक टर्म हो। त्यस्तै फोर प्लस वान फाइभ, अनि टू प्लस माइनस टू हुन्छ नि, टू प्लस माइनस टू भने त कति हो? टू माइनस टू हो, जिरो। म डाइरेक्ट लेख्दैछु है, डाइरेक्ट लेख्दैछु, ख्याल गर्ने, तर बोलेको कुरा चाहिँ बहुत राम्रोसँग ख्याल गर्ने। त्यस्तै राइट ह्यान्ड साइडमा पनि दुईवटा म्याट्रिक्सको एडिसन गर्दैछौँ। सिम्पली करस्पोन्डिङ कम्पोनेन्टहरूलाई एड गर्ने हो। करस्पोन्डिङ कम्पोनेन्ट भने चाहिँ वान र फाइभ हो, वान र जिरो हो, माइनस टू र सेभेन हो, सी र थ्री हो, तिनीहरूलाई एड गर्ने। ठिक छ, वान प्लस फाइभ भने चाहिँ वान प्लस फाइभ डाइरेक्ट लेखिदिन्छु म सिक्स, वान प्लस जिरो वान, अनि माइनस टू प्लस सेभेन भने चाहिँ कति? माइनस टू प्लस सेभेन भने चाहिँ फाइभ। ठिक छ, अनि सी प्लस थ्री। अब दुईवटा म्याट्रिक्सहरू चाहिँ इक्वल हुन्छ भने के कुरा सेम हुन्छ? करस्पोन्डिङ एलिमेन्ट्सहरू सेम हुन्छ। मतलब यो एलिमेन्ट र यो एलिमेन्ट सेम, यो र यो सेम, यो र यो सेम, यो र यो सेम हुन्छ। अब के लेख्छौँ हामी? Equating the corresponding component, equating the corresponding component लेख्छौँ। त्यसो भए A plus two equals to के? सिक्स। ठिक छ, दुईवटा म्याट्रिक्सहरू चाहिँ इक्वल भयो भने करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वल हुन्छ। यो चाहिँ हामीले टाइप्स अफ म्याट्रिक्समा मजाले डिस्कसन गरिसकेका छौँ है। अब यहाँनिर A plus two equals to six छ भने ए इक्वल्स टु के? Six minus two, therefore value of A is what? Four. त्यस्तै three plus B equals to one, अनि B equals to one minus three, therefore B equals to minus two. अब यो इक्वल्स टु यो लेखेर काम छैन, यसबाट भेरिएबलको भ्यालु आन्न। त्यसो भए के इक्वल्स टु के? Zero equals to C plus three. अब यहाँनिर थ्री लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने जिरो माइनस थ्री भने त माइनस थ्री हो, equals to C. Hence A equals to four, B equals to minus two and C equals to minus three. ल, त्यस्तै क्वेसन नम्बर टू, यदि म्याट्रिक्स ए यस्तो छ, बी यस्तो छ, सी यस्तो छ र A minus B plus C equals to यस्तो छ भने एक्स वाइ जेडको भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्छ। यसमा चाहिँ मैले म्याट्रिक्स ए सारेँ, म्याट्रिक्स बी सारेँ, म्याट्रिक्स सी सारेँ, त्यसपछिको मेन कन्डिसन पनि सारेँ, A minus B plus C equals to यस्तो। ठिक छ, यसमासम्म गाह्रो छैन। अब के गर्छौँ होला? सिम्पली म्याट्रिक्स रिप्लेस गर्छौँ। ए को ठाउँमा के लेख्न सकियो? Three x zero three minus बीको ठाउँमा के लेख्न सकियो? वान थ्री why one लेख्न सकियो। अनि त्यसपछि प्लस सीको ठाउँमा वान जिरो जिरो जेड लेख्न सकियो, equals to three zero minus four zero. अब हामी यहाँनिर के गर्छौँ होला? साइन अनुसारको म्याट्रिक्समा अपरेसन गर्छौँ। जस्तै टू माइनस थ्री प्लस फाइभ भयो भने के गर्छौँ? यहाँ यसलाई र यसलाई सम गर्छौँ, त्यसबाट थ्री घटाइदिन्छौँ। सेम काम यहाँ हुन्छ। अब यहाँ चाहिँ फेरि अपरेसन करस्पोन्डिङ एलिमेन्टमा अपरेसन हुन्छ। ठिक छ, मतलब के गर्छौँ भने थ्री माइनस वान प्लस वान के भयो? थ्री माइनस वान प्लस वान, अथवा पहिला यिनी दुईवटा म्याट्रिक्सलाई सम गरेर पछि डिफरेन्स गरे पनि हुन्छ। थ्री माइनस वान प्लस वान। अब त्यस्तै एक्स Minus 3 plus 0, x minus 3 plus 0। त्यस्तै अब के हुन्छ होला? 0 minus y plus 0, 0 minus y plus 0 अनि 3 3 minus 1 plus z equals to 3 0 minus 4 0। गाह्रो छ र? बिल्कुल गाह्रो छैन। अब यहाँनिर माइनस 1 प्लस 1 गायब, 3 मात्रै बाँकी रहन्छ अनि 0 गायब भइहाल्छ, बाँकी रहन्छ एक्स माइनस 3 है, एक्स माइनस 3। यहाँनिर 0 गायब भइहाल्छ, के मात्रै? माइनस वाइ मात्रै बाँकी रहन्छ अनि 3 minus 1 2 plus z equals to 3 0 minus 4 0। ठिक छ। अब दुईवटा म्याट्रिसेसहरू इक्वेल भयो भने के हुन्छ? करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वेल हुन्छ। यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, यो इक्वल्स टु यो हुन्छ। मजाले इक्वेटिङ the corresponding component लेख्छौँ, इक्वेटिङ the corresponding component. अब यो इक्वल्स टु यो लेखेर काम छैन, यो इक्वल्स टु यो लेख्छौँ हामी, x minus 3 equals to 0। यसबाट 3 माइनस 3 उता गयो भने प्लस 3, 0 प्लस 3 भने चाहिँ के? सिम्पली 3। ठिक छ। अनि त्यस्तै minus y equals to minus 4, minus y equals to minus 4, minus minus cancel out भयो भने y equals to what? 4। त्यस्तै 2 plus z equals to 0। अब के? Therefore z equals to 0 minus 2 हुन्छ, त्यो भने minus 2। Hence x equals to 3, y equals to 4 and z equals to minus 2। ल त्यस्तै क्वेसन नम्बर थर्ड। क्वेसनले के भन्छ भने यदि म्याट्रिक्स ए यस्तो छ, म्याट्रिक्स बी चाहिँ यस्तो छ भने find A minus B and B minus A भन्छ के अरे। सिम्पली मैले म्याट्रिक्स ए सारेँ, बी सारेँ, त्यसपछि ए माइनस बी म्याट्रिक्स लेख्दैछौँ। यो कुरा हामीले यो अपरेसन अन म्याट्रिसेसको थ्योरी पोर्सनमा पनि डिस्कसन गरिसकेका छौँ है। म्याट्रिक्स ए 6 4 3 5 0 2, त्यस्तै माइनस म्याट्रिक्स बी भने चाहिँ 3 5 0 8 1 4। अब दुईवटा म्याट्रिक्सको सब्ट्र्याक्सन भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सब्ट्र्याक्सन हो। मैले यहाँनिर चाहिँ अब 6 माइनस 3 लेख्दैछु, डाइरेक्ट लेखे पनि हुन्छ एन्सर, तर म एक स्टेप जान्छु। 6 माइनस 3 4 माइनस 5, त्यस्तै 3 माइनस 0 अनि 5 माइनस के? 5 minus 8, very good, 0 minus 1, 2 minus 4। अब यसपछि 6 माइनस 3 भने चाहिँ 3, 4 माइनस 5 भने चाहिँ माइनस 1, 3 माइनस 0 भने 3, 5 माइनस 8 भने माइनस 3, 0 माइनस 1 भने माइनस 1, 2 माइनस 4 भने माइनस 2। ठिक छ। Therefore matrix A minus B equals to 3 minus 1, 3 minus 3 minus 1 minus 2। यसरी दुईवटा म्याट्रिक्सको सब्ट्र्याक्सन भने चाहिँ सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सब्ट्र्याक्सन हो। And B minus A equals to पहिला कुन म्याट्रिक्स? पहिला B matrix 3 5 0 8 1 4 minus A matrix भने चाहिँ 6 4 3 5 0 2। अब सब्ट्र्याक्सन भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सब्ट्र्याक्सन हो के अरे। अब यहाँनिर चाहिँ म डाइरेक्ट लेख्छु 3 माइनस 6, 3 माइनस 6 भने चाहिँ माइनस 3, 5 माइनस 4 भने चाहिँ 1, ठिक छ। अनि 0 माइनस 3 भने चाहिँ 0 माइनस 3 कति? Minus 3, 8 minus 5 3, 1 minus 0 1, 4 minus 2 2। ठिक छ। यो चाहिँ कति हो? Matrix B minus A. Therefore B minus A matrix is minus 3 1 minus 3 3 1 2। अब यसमै क्वेसनले थप सोधिदिन सक्छ, ए माइनस बी र बी माइनस ए म्याट्रिसेसहरू इक्वेल हुन् भन्छ। इक्वेल हुन्? बिल्कुलै होइन। म्याट्रिसेसहरू इक्वेल हुनलाई अर्डर र करस्पोन्डिङ एलिमेन्ट्सहरू सेम हुनुपर्छ। यसको र यसको अर्डर चाहिँ सेम छ, तर करस्पोन्डिङ एलिमेन्ट्सहरू सेम छैन। यो र यो सेम छ र? छैन, छैन, छैन। अब फेरि कहिलेकाहीँ ए माइनस बी र बी माइनस ए म्याट्रिसेसहरू कस्ता म्याट्रिसेसहरू हुन् भनेर सोधिन सक्छ। यो चाहिँ अलिकति हायर लेभलको क्वेसन हो। ए माइनस बी र बी माइनस ए म्याट्रिसेसहरू कस्ता हुन् भनेर सोधिदियो भने कस्ता? यदि यिनी दुईवटा म्याट्रिसेसहरूलाई जोड्यो भने यसको रिजल्ट नल म्याट्रिसेस आउँछ। मतलब यिनी दुईवटा चाहिँ additive inverse to each other हो है। यो एडिटिभ इन्भर्सको कुरा बुझ्नु भएको छैन भने मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा मजाले डिस्कसन गरेको छु। त्यही भएर अपरेसन अन म्याट्रिसेसको थ्योरी पोर्सन एकदम राम्रोसँग जानेको हुनुपर्छ है। ल त्यस्तै क्वेसन नम्बर 4, म्याट्रिक्स ए चाहिँ यस्तो दिएको छ, बी यस्तो दिएको छ, सी यस्तो दिएको छ। फाइन्ड म्याट्रिक्स एक्स भन्छ if matrix X equals to matrix A plus B minus C भन्छ। अब मैले म्याट्रिक्स ए सारे, बी सारे, सी सारे, त्यसपछि condition X equals to A plus B minus C। यहाँनिर स्मल एक्स लेख्ने होइन, यो म्याट्रिक्स एक्स हो। म्याट्रिक्सलाई चाहिँ जहिले पनि क्यापिटल लेटरले रिप्रेजेन्ट हुन्छ नि, झुकेर पनि यसलाई स्मल एक्स लेख्न हुँदैन। ल त्यसपछि एक्स इक्वल्स टु, अब यहाँनिर ए को ठाउँमा म्याट्रिक्स ए सारिदिउँ, टेन्सनै भएन, 3 2 प्लस म्याट्रिक्स बी को ठाउँमा चाहिँ -2 -1, ठिक छ। त्यस्तै सी को ठाउँमा चाहिँ म्याट्रिक्स 1 -3। समस्या छ? छैन, बिल्कुल छैन। This implies X equals to, अब के गर्ने, यो साइन अनुसार चाहिँ म्याट्रिक्सलाई अपरेसन गर्दै जाने। ल त्यसो भए अनि यसको अर्डर, यसको अर्डर, यसको अर्डर, म्याट्रिसेसहरूको अर्डर पनि सेम छ, मजाले हामी एडिसन सब्ट्र्याक्सन मजाले गर्न सक्छौँ। साइन अनुसार म्याट्रिक्समा चाहिँ हामी अपरेसन गर्दैछौँ। अब यहाँनिर 3 प्लस -2 हो नि, 3 plus -2 -1, corresponding component भने यो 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 हो के अरे 3 प्लस -2 -1, ठिक छ। त्यस्तै 2 प्लस -1 माइनस यो माइनस माइनस 3, यहाँनिर ख्याल गर्ने 3 plus -2 -1, 2 plus -1 minus minus 3। अब त्यसपछि this implies X equals to यहाँनिर चाहिँ 3 plus minus -2 -1, अनि त्यसपछि 2 प्लस माइनस -1, अनि माइनस माइनस प्लस 3। अब यो क्यालकुलेसनको लागि धेरै लम्बेतान लेख्न जरुरी छैन, आउँछ मजाले, अल्जेब्रा राम्रै छ भने डाइरेक्ट लेख्दा पनि हुन्छ, एकै स्टेपमा लेख्दा पनि मजाले हुन्छ। एक्स इक्वल्स टु अब 3 -2 -1 भने -2 -1 -3 प्लस 3 -3, यो चाहिँ 0 भइहाल्छ। अनि यहाँनिर चाहिँ 2 प्लस 3 5, 5 माइनस 1 कति 4, यो चाहिँ म्याट्रिक्स एक्स रहेछ, यो चाहिँ रिक्वायर्ड म्याट्रिक्स रहेछ। अब यहीँनिर चाहिँ क्वेसन्सहरू डिफ्रेन्ट वेले सोधिदिन सक्छ, जस्तै म्याट्रिक्स एबिसी यसरी दियो, त्यसपछि X minus C equals to A plus B छ भने म्याट्रिक्स एक्स फाइन्ड आउट गर भन्यो भने पनि टेन्सन मान्न पर्दैन, X equals to A plus B plus C गराउने, अनि त्यसपछि म्याट्रिक्स राख्ने, सम गर्ने, म्याट्रिक्स एक्स आइहाल्छ। त्यस्तै matrix X plus A equals to B छ भने म्याट्रिक्स एक्स फाइन्ड आउट गर भन्यो भने पनि टेन्सन मान्न परेन, X equals to B minus A बनाउने, म्याट्रिक्स बी राखिदिने, म्याट्रिक्स ए राखिदिने, म्याट्रिक्सको सब्ट्र्याक्सन गर्ने, म्याट्रिक्स एक्स मजाले आइहाल्छ, ठिक छ, गाह्रो केही पनि छैन। ल क्वेसन नम्बर 5, यसमा चाहिँ के भन्छ भने यदि म्याट्रिक्स ए यस्तो छ, म्याट्रिक्स बी यस्तो छ, म्याट्रिक्स सी यस्तो छ, म्याट्रिक्स ओ यस्तो छ भने यिनी दुईवटा प्रोपर्टिजहरू चाहिँ भेरिफाई गर्नुहोस् भन्छ। मैले म्याट्रिक्स ए लेखेँ, बी लेखेँ, सी ओ म्याट्रिक्स लेखेँ। मैले आई नम्बरको प्रुफ गर्दैछु, त्यसको लागि लेफ्ट ह्यान्ड साइडको पार्ट लग्छु। लेफ्ट ह्यान्ड साइडमा चाहिँ के छ भने ए प्लस बी छ, matrix A plus B, matrix A भने चाहिँ 2 3 4 0 हो, प्लस म्याट्रिक्स बी भने चाहिँ 4 0 2 5 हो, ठिक छ। अब यसलाई सम गर्यो भने कति बन्छ भने 2 plus 4 6, 3 plus 0 3, 4 plus 2 6, 0 plus 5 5 भन्छ। त्यसो भए ए प्लस बी चाहिँ कति, matrix A plus matrix B चाहिँ 6 3 6 5 भनिरहेको छ। त्यस्तै राइट ह्यान्ड साइडको कुरा हेरौँ, राइट ह्यान्ड साइड चाहिँ बी प्लस ए हो, बी प्लस ए हो। त्यसो भए म्याट्रिक्स बी सार्न पर्यो, म्याट्रिक्स बी भने चाहिँ 4 0 2 5, ठिक छ। अनि म्याट्रिक्स ए चाहिँ 2 3 4 0 हो। अब फेरि यिनी दुईवटा म्याट्रिक्सको एडिसन भने पनि सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको एडिसन हुन्छ के अरे 4 plus 2 6, 0 plus 3 3, 2 plus 4 6, 5 plus 0 5। यसको मतलब बी प्लस ए म्याट्रिक्स कति आइपुग्यो, 6 3 6 5। यहाँनिर म्याट्रिक्स ए प्लस बी र म्याट्रिक्स बी प्लस ए चाहिँ सेम आयो। त्यसो भए हामी लेख्न सक्यौँ A plus B equals to B plus A, this is proved. अब यसलाई चाहिँ म्याट्रिक्स ए र बी दिने अनि म्याट्रिक्सले चाहिँ कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ भनेर प्रुफ गर्नुहोस्, ल्याङ्ग्वेजमा पनि लेखिदिन सक्छ। त्यति बेला सम्झिन पर्छ यो कम्युटेटिभ प्रोपर्टी भने चाहिँ यस्तो खालको प्रोपर्टी हो, अथवा म्याट्रिक्स बी र सी दिने कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ प्रुफ गर्नुहोस् भनेर क्वेसनले सोध्या हुनसक्छ। त्यति बेला कम्युटेटिभ प्रोपर्टी भने के हो मजाले बुझ्नुपर्छ। मैले यो कुरा अघिल्लो भिडियोमा मजाले डिस्कसन गरेको छु। डिफ्रेन्ट प्रोपर्टी अन्डर एडिसन म्याट्रिक्सले कस्ता कस्ता प्रोपर्टिजहरू होल्ड गर्छ मैले मजाले डिस्कसन गरेको छु। यदि म्याट्रिक्स बी र सी दिएर कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ प्रुभ गर्नुहोस् भन्यो भने चाहिँ बी प्लस सी र सी प्लस बी के देखाइदिने, सेम देखाइदियो भने म्याट्रिक्स बी र सीले कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ, प्रुफ भन्न सक्छौँ है यसरी। त्यस्तै क्वेसन नम्बर आइआईको लागि लेफ्ट ह्यान्ड साइड लग्छौँ। एलएचएसमा चाहिँ के छ भने ए प्लस बी ब्राकेटमा प्लस सी। यसमा कुन कुन म्याट्रिसेसहरूलाई पहिला एडिसन गर्ने? ए र बीलाई है। त्यसो भए म ए म्याट्रिक्स लेख्छु यहाँनिर 2 3 4 0। त्यसपछि कुन matrix? B matrix 4 0 2 5। एकछिनलाई म सी यत्तिकै राख्छु। यहाँनिर ब्राकेट चाहिँ ए प्लस बीमा लागेको छ नि, पहिला ए म्याट्रिक्स र बी म्याट्रिक्सको सम गर्नुपर्छ अनि पछि चाहिँ बल्ल सीसँग एडिसन गर्ने हो। ल यहाँनिर चाहिँ ए प्लस बी भनेको चाहिँ 2 प्लस 4 6, अघि पनि आइसक्यो कुरा, 3 प्लस 0 3, 4 प्लस 2 6, 0 प्लस 5 what 5। यो भनेको चाहिँ ए प्लस बी भयो। अब सी म्याट्रिक्स सार्छु मैले मजाले। यहाँनिर चाहिँ बदमास रुल अनुसार नै काम गर्नुपर्छ, पहिला ब्राकेटभित्रको अपरेसन त्यसपछि एडिसन है, ख्याल गर्ने। यहाँनिर चाहिँ सी म्याट्रिक्स भनेको चाहिँ 3 2 माइनस 2 3 हो। अब हामी फेरि यिनी दुईवटा म्याट्रिसेसहरूको एडिसन गर्दैछौँ, सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको एडिसन हो। 6 प्लस 3 9, 3 प्लस 2 5, अनि 6 plus minus 2 plus minus minus हुन्छ, 6 माइनस 2 भनेको चाहिँ 4, 5 प्लस 3 8। त्यसो भए matrix A plus B plus C चाहिँ कति आयो भने 9 5 4 8 आइपुग्यो। अब त्यस्तै आरएचएसको कुरा गरौँ। आरएचएसमा चाहिँ के छ? A plus bracket B plus C छ। यहाँनिर चाहिँ पहिला कुन कुन म्याट्रिक्सको एडिसन गर्ने हो? बी र सीको। त्यसो भए एलाई यत्तिकै छोड्ने, एकैपटक एडिसन गर्न पाइँदैन है। यहाँनिर चाहिँ म्याट्रिक्स बी सारे मैले 4 0 2 5 प्लस सी म्याट्रिक्स भने चाहिँ 3 2 माइनस 2 3। अब यहाँनिर चाहिँ म ए म्याट्रिक्स सारिदिन्छु। ए म्याट्रिक्स चाहिँ 2 3 4 0। अब यताको यिनीहरूको चाहिँ म एडिसन गर्छु, 4 प्लस 3 7, ठिक छ, 0 प्लस 2 2, अनि 2 माइनस 2 0, ठिक छ, 5 प्लस 3 8। यहाँनिर चाहिँ 4 प्लस 3 7, 0 प्लस 2 2, 2 प्लस माइनस 2 हो, 2 माइनस 2 0, 5 प्लस 3 8। अब फेरि यिनी दुईवटा म्याट्रिक्सको सिम्पली एडिसन गर्छौँ हामी, 2 प्लस 7 9, 3 प्लस 2 5, 4 प्लस 0 4, 0 प्लस 8 8। यसबाट चाहिँ हामीले के फेला पार्यौँ भने A plus bracket B plus C कति हुने रहेछ भने 9 5 4 8 हुने रहेछ। यसबाट हामीले फेला पार्यौँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ फेरि इक्वल देखियो। Therefore A plus B plus C equals to A plus B plus C है, this is proved. अब यही कुरालाई चाहिँ कसरी पनि सोधिदिन सक्छ भने तिनवटा म्याट्रिसेसहरू दिने अनि तिनवटा म्याट्रिसेसले चाहिँ एसोसिएटिभ प्रोपर्टी होल्ड गर्छ अन्डर एडिसन प्रुभ गर्नुहोस् भनिन्छ। अब त्यति बेला थाहा पाउनु पर्यो एसोसिएटिभ प्रोपर्टी भनेको चाहिँ के हो। यो कुरा पनि मैले चाहिँ अघिल्लो भिडियोमा मजाले डिस्कसन गरेको छु। तिनवटा म्याट्रिसेसहरू सेम अर्डरका छन् एबिसी, र ए प्लस बीको सम गरेर सीको सम गर्नु र बी प्लस सीको सम गरेर ए को सम गर्नु सेम आउँछ। यसैलाई चाहिँ म्याट्रिक्सको एसोसिएटिभ प्रोपर्टी भन्छ अन्डर एडिसन। इक्जाममा चाहिँ दुइटै वेले सोधिन सक्छ, कहिलेकाहीँ यो प्रुफ गर यसरी पनि सोधिन सक्छ अथवा कम्युटेटिभ प्रोपर्टी प्रुफ गर्नुहोस्, एसोसिएटिभ प्रोपर्टी प्रुफ गर्नुहोस् भनेर पनि सोधिएको हुनसक्छ। दुइटै कुरा मजाले ख्याल गर्नुपर्छ। ल त्यस्तै question number 6, if the additive inverse of matrix U is the matrix U then find the value of A and B भन्छ। यो म्याट्रिक्सको एडिटिभ इन्भर्स यो म्याट्रिक्स हो अरे। अब यो एडिटिभ इन्भर्सको कुरो मजाले बुझ्नु पर्यो। जस्तै 5मा माइनस 5 जोड्दा रिजल्ट 0 हुन्छ, मतलब minus 5 is the additive inverse of 5 अथवा 5 is the additive inverse of minus 5 पनि भन्न मिल्छ। एक अर्काका एडिटिभ इन्भर्स हुन् भने तिनीहरूको सम चाहिँ 0 हुन्छ। यदि A is the additive inverse of B भनिदियो भने क्वेसनले A plus B equals to 0 हुन्छ। त्यस्तै म्याट्रिक्सको केसमा एउटा म्याट्रिक्स अर्को म्याट्रिक्सको एडिटिभ इन्भर्स भनिदियो भने तिनी दुईवटा म्याट्रिक्सको सम पनि नल म्याट्रिक्स हुन्छ। हामीले यो एडिटिभ इन्भर्सको कन्सेप्ट योभन्दा अघिल्लो भिडियोजहरूमा मजाले डिस्कसन गरिसकेका छौँ। यो म्याट्रिक्सको यो चाहिँ एडिटिभ इन्भर्स हो रे। त्यसो भए यिनी दुईवटालाई जोडेर के आउन पर्यो? नल म्याट्रिक्स आउन पर्यो, -1 3 -4 5 plus A -1 -3 B plus 3 -5 equals to नल म्याट्रिक्स कति अर्डरको? यिनी म्याट्रिक्स जति अर्डरका छन् त्यति अर्डरको, मतलब 2 क्रस 2 को, ठिक छ। बाइज अब यिनी दुईवटा म्याट्रिक्सको हामी एडिसन गर्छौँ। सबभन्दा पहिले -1 plus a -1, 3 plus -3, -4 plus b plus 3, 5 plus -5, ठिक छ, इक्वल्स टु 0 0 0 0। अब त्यसपछि अनि यहाँनिर -1 -1 चाहिँ -2 plus a plus minus minus 3 plus 3 0, अनि -4 प्लस 3 चाहिँ -1 प्लस बी, अनि प्लस माइनस माइनस 5 5 0 हुन्छ, ठिक छ। त्यसपछि 0 0 0 0। अब यहाँनिर हामी के गर्छौँ भने दुईवटा म्याट्रिसेसहरू इक्वल छन् भने करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वेट गर्छौँ, ठिक छ। Equating the corresponding component, -2 plus a equals to 0, यो इक्वल्स टु 0। यसबाट चाहिँ के आउँछ? Therefore a equals to, अब यो -2 राइट ह्यान्ड साइडमा जान्छ, 0 प्लस 2 भने चाहिँ 2 हुन्छ, ठिक छ। अनि त्यस्तै -1 plus b equals to 0, यो equals to 0, therefore b equals to 0 -1 again right hand साइडमा जान्छ, 0 प्लस 1 हुन्छ 1 हुन्छ। Hence a equals to 2, b equals to 1। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। ल त्यस्तै क्वेसन नम्बर 7 ए क्वेसनले के भन्छ भने यदि म्याट्रिक्स ए यस्तो छ, बी यस्तो छ, then find 2a plus 3b भन्छ। मैले म्याट्रिक्स ए सारे, बी सारे, त्यसपछि 2a plus 3b, ठिक छ, 2 टाइम्स यहाँनिर चाहिँ स्केलर मल्टिप्लिकेसनको कुरा आइरहेछ, यो पनि मैले सिकाइसकेको छु है, बेसिक क्वेसन्सहरू चाहिँ मजाले सिकाइसकेको छु, तैपनि म यहाँ पनि सिकाउँछु। 2 टाइम्स म्याट्रिक्स ए सार्छौँ हामी 2 3 1 0, ठिक छ, प्लस 3 ब्राकेट म्याट्रिक्स बी सार्छौँ 3 5 5 7। अब यहाँनिर के गर्नुपर्छ भने यो 2 ले यो म्याट्रिक्सका हरेक एलिमेन्टलाई प्रडक्ट गर्नुपर्छ, मतलब 2 times 2 4, 2 times 3 6, 2 times 1 2, 2 times 0 0। यही हो स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स भने। म्याट्रिक्सलाई कुनै स्केलर नम्बरले प्रडक्ट गर्नु भने चाहिँ हरेक एलिमेन्टलाई प्रडक्ट गर्नुपर्छ। अनि यहाँनिर पनि यो 3 ले म्याट्रिक्सका हरेक एलिमेन्टलाई प्रडक्ट गर्नुपर्छ। 3 3 जा 9, 3 5 जा 15, 3 5 जा फेरि 15, 3 7 जा 21। अब के गर्ने? सिम्पली म्याट्रिक्सको एडिसन गर्ने, 4 प्लस 9 13, 6 प्लस 15 21, अनि 2 प्लस 15 17, 0 प्लस 21 21। यो चाहिँ रिक्वायर्ड एन्सर हो। अब यहाँनिर चाहिँ इक्जाममा यति मात्रै दिएर सिम्प्लिफाई पनि भन्दै हुन्छ, यति मात्रै दिएर सिम्प्लिफाई पनि भन्दै हुन्छ है। यति बेला के गर्नुपर्ने रहेछ, यो जुन स्केलर नम्बर अगाडि छ प्रोडक्टमा, यसले चाहिँ म्याट्रिक्सका हरेक एलिमेन्टलाई प्रोडक्ट गर्ने। त्यस्तै यहाँ पनि यो स्केलर नम्बरले यिनी हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गर्ने। मैले यहाँनिर यिनी नम्बरहरूलाई स्केलर नम्बर किन भनिरहेको छु भने यहाँ डिरेक्सनको कुरा भएको छैन, म्याग्निच्युडको मात्रै कुरा भएको छ, ठिक छ। म्याग्निच्युड मात्रै हुन्छ भने त्यो चाहिँ कुनै चिजको म्याग्निच्युड मात्रै हुन्छ, डिरेक्सन हुन्न भने त्यो क्वान्टिटी स्केलर क्वान्टिटी हो। अनि यो 3ले चाहिँ यो म्याट्रिक्सका हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गरिसकेपछि सिम्पली यिनी दुईवटा म्याट्रिक्सको एडिसन चाहिँ फाइनल एन्सर रहेछ। त्यस्तै क्वेसन नम्बर बी हेर्नुहोस्, 7b। यसमा चाहिँ के भन्छ भने म्याट्रिक्स पी यस्तो छ, क्यू यस्तो छ, then find 7p minus 3q भन्छ के अरे। मैले पी म्याट्रिक्स हालेँ, क्यू म्याट्रिक्स हालेँ, now 7p minus 3q के गर्नु पर्यो, सरासर 7 अनि म्याट्रिक्स चाहिँ पी सार्ने, 3 minus 5 4 minus 3 minus 3 Q matrix सार्ने minus 2 4 minus 6 8, ठिक छ। अब यहाँनिर चाहिँ अलिकति प्लसभन्दा नेगेटिभमा अलिकति फरक के कुरा हुन्छ भने यहाँ चाहिँ सिम्पली 7ले हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गरे भइहाल्यो के अरे। 7 3 जा 21, 7 टाइम्स माइनस 5 भनेर चाहिँ माइनस 35, अनि 7 4 जा 28, अनि 7 माइनस 3 भनेर चाहिँ के माइनस 21। यसमा समस्या छैन। अब यहाँनिर चाहिँ यो 3ले हरेक एलिमेन्ट्सलाई पहिला 3ले मात्रै प्रोडक्ट गरेर हरेक एलिमेन्ट्सलाई म्याट्रिक्सको सब्ट्र्याक्सन गरे पनि हुन्छ। माइनस 3ले प्रोडक्ट गर्ने, तर बिचमा चाहिँ यदि माइनस 3ले प्रोडक्ट गर्यो भने चाहिँ बिचमा प्लस साइन राख्नुपर्ने हुन्छ। फेरि माइनस 3ले प्रोडक्ट गरिसकेपछि यहाँ फेरि पनि माइनस त रहन्न, यहाँनिर प्लस साइन लेख्न पर्ने हुन्छ, अथवा पहिला चाहिँ यो 3ले मात्रै हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गर्ने, त्यसपछि दुईवटा म्याट्रिक्सको सबट्र्याक्सन गर्ने। सबभन्दा बेस्ट चाहिँ त्यही लाग्छ मलाई। म के गर्छु, यहाँनिर चाहिँ नेगेटिभ साइन आयो भने नेगेटिभ साइनलाई यत्तिकै राख्ने, पहिला 3ले मात्रै प्रोडक्ट गर्ने। 3 times minus 2 minus 6, 3 times minus 2, यो माइनसलाई मैले यत्तिकै राखेको छु। 3 times minus 2 minus 6, 3 times 4 12, 3 times minus 6 minus 18, 3 times 8 24। अब चाहिँ बल्ल म्याट्रिक्सको सबट्र्याक्सन गर्ने है। म्याट्रिक्सको सबट्र्याक्सन फेरि करस्पोन्डिङ कम्पोनेन्टको सबट्र्याक्सन हो के अरे 21 माइनस माइनस 6 डाइरेक्ट लेखे पनि हुन्छ ल, माइनस 35 माइनस 12 अनि 28 माइनस माइनस 18 अनि त्यसपछि माइनस 21 माइनस 21 माइनस 24, ठिक छ। अब यहाँनिर माइनस माइनस प्लस भइहाल्छ, 21 प्लस 6 27, ठिक छ। अनि यहाँ पनि दुइटैसँग नेगेटिभ साइन छ भने एडिसन हुन्छ, कति हुन्छ माइनस 35 माइनस 12 भनेर चाहिँ माइनस 47, ठिक छ। अब यहाँ पनि माइनस माइनस प्लस भइहाल्छ, सम कति हुन्छ 6 3 46। अनि यो पनि दुइटैसँग नेगेटिभ साइन छ, एडिसन हुन्छ, साइन नेगेटिभ हुन्छ, कति हुन्छ 45। ल यो चाहिँ फाइनल एन्सर हो। अब इक्जाममा चाहिँ फेरि यति मात्रै सोधे हुन्छ, कम्प्युट the following भन्दै यति मात्रै सोधे हुन्छ। यस्तो बेला के गर्न पर्ने रहेछ, टेन्सनै मान्न परेन। यो 7ले हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गर्ने, यहाँनिर 3ले मात्रै हरेक एलिमेन्ट्सलाई पहिला प्रोडक्ट गर्ने, त्यसपछि दुईवटा म्याट्रिक्सको सबट्र्याक्सन गरिदिने, काम सकिजाँदो रहेछ। गाह्रो छैन, बिल्कुल गाह्रो छैन। अब यस्तो आयो भने के गर्ने त उसो भए 1 3 5 प्लस 3 टाइम्स 2 4 1 आयो भने के गर्नुपर्ने रहेछ, कम्प्युट the following भनेर यस्तो क्वेसन सोध्यो भने के गर्नुपर्ने रहेछ, सिम्पली यो 3ले चाहिँ पछाडिको एलिमेन्टलाई प्रोडक्ट गर्ने, 1 3 5 यत्तिकै रहने भयो। 3ले पछाडिको एलिमेन्टलाई प्रोडक्ट गर्यो भने 3 2 जा 6, 3 4 जा 12, 3 1 जा 3। अब के गर्ने, दुईवटा म्याट्रिक्सलाई चाहिँ सिम्पली एडिसन गर्ने रहेछ। 1 प्लस 6 7, 3 प्लस 12 15, 5 प्लस 3 8, यो चाहिँ फाइनल एन्सर हुन्छ। त्यस्तै यस्तो आयो भने के गर्ने, 2 ब्राकेट 2 1 3 माइनस 3 2 4 1 आयो भने यसमा के गर्ने रहेछ, सिम्पली 2ले यो म्याट्रिक्सलाई प्रोडक्ट गर्ने, 3ले यो म्याट्रिक्सलाई प्रोडक्ट गर्ने र म्याट्रिक्सको चाहिँ सबट्र्याक्सन गरिदिने, त्यो चाहिँ हाम्रो फाइनल एन्सर भइहाल्छ। ल क्वेसन नम्बर 8, यसले भन्छ चाहिँ के भने यदि म्याट्रिक्स ए यस्तो छ, म्याट्रिक्स बी यस्तो छ, कम्प्युट 5b भन्छ, is A plus 5b compatible, if not give reason भन्छ। मैले म्याट्रिक्स ए सारेँ, बी सारेँ। पहिला चाहिँ हामी 5b calculate गर्छौँ। 5b भने चाहिँ 5 टाइम्स सिम्पली म्याट्रिक्स बी हो के अरे, म्याट्रिक्सको स्केलर मल्टिप्लिकेसन गर्दैछौँ। यो भने चाहिँ 5ले दुईवटा एलिमेन्ट्सलाई प्रोडक्ट गरिदिने, 5 2 जा 10, 5 3 जा 15। अब के भन्छ भने is A plus 5b compatible भन्छ। यहाँनिर कम्प्याटेबलको सेन्स के दिइरहेछ भने यिनी दुईवटा म्याट्रिक्सलाई एडिसन गर्न सकिन्छ भनेर दिएको छ है। सकिन्छ? सकिँदैन, किनभने ए को अर्डर 2 क्रस 2 छ है, अनि 5b को अर्डर चाहिँ कति 2 क्रस 1 छ। दुईवटा म्याट्रिक्सको एडिसनको लागि चाहिँ दुईवटा म्याट्रिक्सकै अर्डर सेम हुनुपर्छ। यहाँ चाहिँ ए को अर्डर 2 क्रस 2 छ, 5b को अर्डर 2 क्रस 1 छ। त्यसो भए लेख्ने no, because A and 5b have different order. ल त्यस्तै क्वेसन नम्बर 9, यसले भन्छ चाहिँ के भने यदि म्याट्रिक्स ए यस्तो छ, बी यस्तो छ, सी यस्तो छ, then find A plus 3b minus C भन्छ। मैले म्याट्रिक्स ए सारेँ, बी सारेँ, सी सारेँ, त्यसपछि A plus 3b minus C सारेँ। अब के गर्ने होला, सिम्पली म्याट्रिक्स ए लेखौँ 1 2 3 4, त्यस्तै प्लस 3 म्याट्रिक्स बी लेखौँ 2 3 0 1, त्यस्तै माइनस सी म्याट्रिक्स लेखौँ 1 2 2 1, ठिक छ। अब यहाँनिर प्लस लागेको छ, यिनी दुईवटा म्याट्रिक्सको एडिसन हो, तर पहिला 3ले हरेक एलिमेन्ट्सलाई प्रोडक्ट गर्ने, त्यसपछि यिनी दुईवटा म्याट्रिक्सलाई एडिसन गर्ने र त्यसबाट यो म्याट्रिक्स सबट्र्याक्सन गरिदिने। एकैपटकमा लेखे पनि हुन्छ, मजाले हुन्छ, एकैपटकमा लेखिदिन्छु म। ल 1 प्लस 3 2 जा 6 माइनस 1, ठिक छ। यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट हो।
यहाँनिर चाहिँ 1 प्लस 3 2 जा 6 माइनस 1 है, झुकिन्छ भने स्टेप तन्काउन सकिन्छ। त्यस्तै 2 प्लस 3 3 जा 9 माइनस कति 2, यो वाला 2, ठिक छ, समस्या छैन। 3 प्लस 3 0, यो 3 हो, प्लस प्लस 3 0 जा 0 माइनस यो 2, ठिक छ, बिल्कुल समस्या छैन। अनि 4 प्लस 3 1 जा 3 माइनस यो वाला 1, बिल्कुलै समस्या छैन। यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, 1 3 2 जा 6 माइनस 1, त्यस्तै 2 3 3 जा 9 माइनस 2, अनि 3 3 0 जा 0 माइनस 2, 4 3 1 जा 3 माइनस 1। अब यहाँनिर चाहिँ minus 1 plus 1 cancel out, 6 बाँकी रहन्छ। त्यस्तै plus 2 minus 2 cancel out, 9 बाँकी रहन्छ। अनि यहाँनिर 3 माइनस 2 भने चाहिँ 1 हुन्छ। त्यसपछि यहाँनिर 3 प्लस 4 7, 7 माइनस 1 6 हुन्छ। यो चाहिँ फाइनल एन्सर हो। ल त्यस्तै क्वेसन नम्बर 10A, यसमा चाहिँ भन्छ matrix A plus B equals to यति हुन्छ अरे, A minus B equals to यति हुन्छ अरे, then find the matrices A and B भन्छ। यसमा चाहिँ ए म्याट्रिक्स र बी म्याट्रिक्सको सम चाहिँ 2 3 1 0 हुन्छ भन्छ। यसलाई मैले इक्वेसन 1 भनिदिएँ। त्यस्तै A minus B equals to 4 5 5 6, यसलाई इक्वेसन 2 भनिदिएँ। अब यिनी दुईवटा इक्वेसन चाहिँ कस्तो देखिया छ भने जस्तै x plus y equals to 10 आयो अनि x minus y equals to suppose 4 आयो भने ठ्याक्कै यस्तै इक्वेसन जस्तो देखिया छ। अब यिनी इक्वेसनहरू सल्भ गर्ने त हामीसँग डिफ्रेन्ट टेक्निकहरू छन्, एलिमिनेसन, सब्सटिट्युसन, ग्राफिकल डिफ्रेन्ट मेथडहरू। अब यहाँनिर चाहिँ यदि एलिमिनेसन मेथड जान्नु भएको छ भने सबभन्दा बेस्ट र सर्टकट हुन्छ। म चाहिँ यहाँनिर सब्सटिट्युसन मेथड सिकाउँछु है, सब्सटिट्युसन मेथड सिकाउँछु। सब्सटिट्युसन मेथडको लागि के गर्नुपर्छ अरे, एउटा इक्वेसन लैजाने, 1 अथवा 2 लैजाने। मैले चाहिँ 2 लग्छु ल, फ्रम 2, ठिक छ। A minus B equals to 4 5 5 6, equation 2 लगेँ। यसबाट एउटा म्याट्रिक्सलाई छुट्टै बनाउँछु, बीलाई अथवा एलाई। मैले एलाई छुट्टै बनाउँछु, यहाँनिर माइनस उता जान्छ प्लस हुन्छ नि, राम्रो देखिन्छ। 4 5 5 6 प्लस बी। मैले कुन मेथड लाउँदैछु, सब्सटिट्युसन मेथड लाउँदैछु। एलिमिनेसन यदि जान्नु भएको छ भने सबभन्दा सर्टकट मिठो चाहिँ यहाँनिर एलिमिनेसन मेथड नै हुन्छ। तर मैले यहाँ सब्सटिट्युसन मेथड लगाउँदैछु किनभने योभन्दा अघिल्ला क्वेसन्सहरूमा पनि मैले सब्सटिट्युसन मेथड नै सिकाएको छु, त्यही भएर है। यसलाई इक्वेसन थर्ड, मैले दुईवटा इक्वेसन लेखेँ, यो चाहिँ गिभन थियो। सेकेन्ड इक्वेसन लगेँ, जुन इक्वेसन फर्स्ट लगाए भए पनि हुन्थ्यो, मैले सेकेन्ड लगेँ, A minus B equals to यस्तो। अनि यहाँनिर एउटा म्याट्रिक्सलाई छुट्टै बनाउने हो, मैले कसलाई छुट्टै बनाएँ, एलाई छुट्टै बनाएँ। यो म्याट्रिक्स माइनस बी थियो, उता प्लस बी। अब के गर्ने भने यो ए म्याट्रिक्स लगेर इक्वेसन फर्स्टमा राखिदिने, त्यही भएर सब्सटिट्युसन बनायो फ्रम फर्स्ट। फर्स्ट इक्वेसन के छ, A plus B equals to 2 3 1 0 छ। अब के गर्ने, ए म्याट्रिक्सको ठाउँमा यो सबै राखिदिने, ए म्याट्रिक्सको ठाउँमा यो सबै राखिदिने भन्नुको मतलब 4 5 5 6 अनि प्लस बी कसको ठाउँमा हो यो, ए को ठाउँमा, ए को ठाउँमा। अनि यो प्लस बी त छँदैछ नि, प्लस बी त छँदैछ, 2 3 1 0। सब्सटिट्युसन नामै काफी छ, सब्सटिट्युट गरिरहेको छौँ हामीले। ए को ठाउँमा यो खर्लप्पै लेखेको छ अनि प्लस बी जहाँको तै, यताको म्याट्रिक्स जहाँको तै। अब यहाँनिर यो B matrix plus B matrix चाहिँ 2b हुन्छ। अनि यो म्याट्रिक्स यता प्लसमा थियो, उता लैजाने, राइट ह्यान्ड साइडमा लैजाने, माइनस बनाएर लैजाने, 2 3 1 0 माइनस 4 5 5 6। अब त्यसपछि 2b equals to, अब सिम्पली यिनी दुईवटा म्याट्रिक्सको सबट्र्याक्सन गर्ने, 2 माइनस 4 is minus 2, म डाइरेक्ट लेख्दैछु 2 माइनस 4 माइनस 2, 3 माइनस 5 माइनस 2 अनि 1 माइनस 5 माइनस 4, 0 माइनस 6 माइनस 6। अब यहाँनिर यो 2 प्रोडक्टमा छ, 2 टाइम्स म्याट्रिक्स बी छ, यहाँ टाइम्समा 2 छ भने डिभिजनमा जान्छ। This implies b equals to 1 upon 2 times minus 2 minus 2 minus 4 minus 6। अब यो 1 अपन 2 स्केलर नम्बर हो, 1 अपन 2 ले हरेक इलिमेन्टलाई प्रोडक्ट गर्ने भने पनि भयो अथवा 2 ले हरेक इलिमेन्टलाई डिभिजन गर्ने भने पनि भयो। त्यसो भए b equals to minus 2 divide by 2 is minus 1, minus 2 divide by 2 is minus 1, minus 4 divide by 2 is minus 2 अनि minus 6 divide by 2 is minus 3। यहाँनिर चाहिँ नझुक्किने, 1 अपन 2ले हरेक इलिमेन्टलाई प्रोडक्ट गर्ने भने पनि अथवा 2ले हरेक इलिमेन्टलाई डिभिजन गर्ने भने पनि कुरा एउटै हो। त्यसो भए म्याट्रिक्स बी चाहिँ हामीले फेला पार्यौँ र त्यसपछि हामीलाई म्याट्रिक्स ए चाहियो। यो बी म्याट्रिक्सलाई चाहिँ इक्वेसन 1, 2 अथवा थर्ड जहाँ राखे पनि हुन्छ, म चाहिँ थर्डमा राख्छु, ठिक छ। From third A equals to 4 5 5 6 अनि प्लस म्याट्रिक्स बी चाहिँ minus 1 minus 1 minus 2 minus 3। अब त्यसो भए A equals to 4 plus minus 1 भने 3, 5 प्लस माइनस 1 भने 4, ठिक छ। 5 प्लस माइनस 2 भने चाहिँ अलि यहाँनिर नजिक भएछ, 5 प्लस माइनस 2 भने चाहिँ 3, 6 प्लस माइनस 3 भने चाहिँ 3। Hence matrix A is 3 4 3 3 and matrix B भने चाहिँ minus 1 minus 1 minus 2 minus 3। यो चाहिँ फाइनल एन्सर हो। त्यस्तै क्वेसन नम्बर 10 बी, यहाँ चाहिँ म्याट्रिक्स पी दिएको छ and P minus 2 Q equals to यस्तो दिएको छ, then find matrix Q भन्छ। यसमा चाहिँ म्याट्रिक्स पी दिएको छ 9 5 4 8, ठिक छ, and P minus 2 Q equals to 1 minus 5 0 2 दिएको। यो चाहिँ कस्तो भयो भने यदि x को भ्यालु 3 छ अनि इक्वेसन चाहिँ x minus 2y equals to suppose 10 छ भने y को भ्यालु कति हुन्छ भने जस्तै भयो। यसमा त के गर्नु पर्यो, सरासर x को ठाउँमा 3 राखिदिने अनि यसलाई सिम्प्लिफाई गरेर सल्भ गरेर चाहिँ y को भ्यालु झिक्ने, ठिक छ। त्यस्तै काम गर्छौँ यहाँ पनि हामी। म्याट्रिक्स p को ठाउँमा चाहिँ 9 5 4 8 minus 2 Q equals to 1 minus 5 0 2। अब के गर्ने, यहाँनिर चाहिँ म यो नेगेटिभ साइन अभोइड गर्नलाई चाहिँ यसलाई राइट ह्यान्ड साइडमा लग्छु, यो म्याट्रिक्सलाई लेफ्ट ह्यान्ड साइडमा लग्छु, ठिक छ। 9 5 4 8 अथवा सिम्प्लिफाई जसरी गरे पनि हुन्छ। यो म्याट्रिक्सलाई यति राखेँ मैले, यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु 1 माइनस 5 0 2, यहाँनिर प्लस यो म्याट्रिक्स थियो माइनस भयो, अनि यहाँ माइनस 2 क्यू थियो नि, अब चाहिँ 2 प्लस 2 क्यू भयो। अब के गर्ने, सिम्पली म्याट्रिक्सको सब्ट्र्याक्सन गर्ने, 9 माइनस 1 8 5 माइनस माइनस 5 हो, 5 माइनस माइनस 5, यो त माइनस माइनस प्लस भइहाल्छ, 10 हुन्छ। अनि 4 minus 0 4 8 minus 2 6 equals to 2 Q, 2 Q। अब यहाँनिर 2 प्रडक्टमा छ, के हुन्छ, डिभिजनमा आउँछ, 1 divide by 2 8 10 4 6 equals to what, Q। अब यहाँनिर 1 अपन 2ले हरेक इलिमेन्ट्सलाई प्रडक्ट गर्छु भने पनि भयो अथवा 2ले हरेक इलिमेन्ट्सलाई के डिभिजन गर्छु भने पनि भयो। This implies 8 divide by 2 4, 10 divide by 2 5, 4 divide by 2 2, 6 divide by 2 3 equals to Q. Therefore Q equals to 4 5 2 3। यो चाहिँ फाइनल एन्सर हो, रिक्वायर्ड म्याट्रिक्स हो। ल, यो सँगसँगै हामीले म्याट्रिक्स च्याप्टर कम्प्लिट गरेका छौँ। म्याट्रिक्स च्याप्टरबाट अझ केही क्वेसन सोध्न मन छ भने वाट्सएप नम्बर 9841116375मा चाहिँ मेसेज गर्नुहोला। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने साथीहरूसँग सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। नेक्स्ट भिडियोमा हामी नेक्स्ट च्याप्टर स्टार्ट गर्नेछौँ। Okay, thanks for watching.